के तपाईँले क्राउन अथवा ब्रिज लाउनु भएको छ? क्राउन अथवा ब्रिज लाउँदाखेरि यस्तो खालको रातो अथवा निलो अथवा कुनै पेपरले तपाईँलाई तपाईँको डक्टरले चाहिँ टोक्न लाउनु भएको थियो? जस्तै कि क्राउन अथवा ब्रिज लाउँदाखेरि अग्लो अग्लो भइराखेको हुन्छ नि होइन, त्यसलाई हाई पोइन्ट्स भन्छौँ हामीले होइन। त्यो किन हुन्छ र त्यसलाई के गर्नुपर्छ र त्यो मिलाएन भने के हुनसक्छ त? आज चाहिँ म तपाईँलाई यसबारेमा नै जानकारी दिन उपस्थित भएको छु र एउटा चाहिँ मैले चाहिँ गरेर देखाउने छु त, एउटा केसको भिडियो पनि देखाउने छु। सो पुरा भिडियो हेर्नुहोला। नमस्ते, म डाक्टर महेश्वर ताजपुरे, यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। भिडियोलाई सुरु गर्नुभन्दा पहिले एउटा डिस्क्लेमर, आजको यस भिडियोमा म जति पनि जानकारी दिनेछु यो चाहिँ तपाईँहरूलाई एउटा साधारण जानकारीको लागि मात्रै हुनेछ होइन। बाँकी भनेको चाहिँ तपाईँले अब कुन ठाउँमा ट्रिटमेन्ट गर्नुहुन्छ, कुन डक्टरसँग ट्रिटमेन्ट गर्नुहुन्छ, उहाँसँग चाहिँ सल्लाह लिन सक्नुहुन्छ, उहाँसँग चाहिँ प्रश्न सोध्न सक्नुहुन्छ यो किन हो होइन, अथवा चाहिँ कसरी गर्ने, अथवा यो चाहिँ के को लागि होइन, यस्तो यस्तो प्रश्नहरू सोध्न सक्नुहुनेछ। क्राउन ब्रिज लाउनुहुन्छ नि त्यतिखेर सोध्न सक्नुहुनेछ। र आज चाहिँ म तपाईँलाई केसको भिडियो देखाएर बुझाउने प्रयास गर्नेछु। सो आजको टपिक के रहेको छ त भन्दाखेरि सिमेन्ट भर्दा अथवा चाहिँ क्राउन ब्रिज लाउँदाखेरि हाई पोइन्ट्स भनेको मतलब यसरी टोक्दाखेरि होइन, जस्तै तपाईँले यता क्राउन लाउनु भएको छ, मैले इम्प्लान्ट लगाएको छु, तपाईँलाई थाहा छँदैछ होइन। क्राउन लाउँदाखेरि चाहिँ अग्लो अग्लो भयो क्या, त्यो क्राउन लगाएको दाँतमा मात्रै अथवा सिमेन्ट लगाएको दाँतमा मात्रै टोक्दाखेरि चाहिँ टोकिने, अरू दाँतहरू चाहिँ नटोकिने होइन। त्यस्तो फिल गर्नुभएको होला होइन। त्यस्तो भयो भने के हुनसक्छ त, त्यसको कन्सिक्वेन्सहरू के के हुन्, त्यसको असरहरू के के हुन् होइन, त्यसको बारेमा कुरा गर्नेछौँ र यसको लागि के गर्नुपर्छ त्यो पनि कुरा गर्नेछौँ। र अर्को कुरा भनेको चाहिँ अस्ति मैले एउटा जिर्कोनियाको भिडियो बनाएको थिएँ, त्यो भिडियो हेर्नुभएको छ कि छैन हेर्नु होला। र जिर्कोनियाको बारेमा पनि एउटा स्पेसल पोइन्ट छ, त्यसको डिसएडभान्टेज आज म एउटा फेरि भन्ने छु है त, यो हाई पोइन्ट्सको बारेमा भन्दाखेरि। सो भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नु होला र भिडियोलाई स्टार्ट गरौँ सबभन्दा पहिलो पोइन्टबाट। यदि तपाईँको चाहिँ क्राउन अथवा ब्रिज लाउँदाखेरि अथवा चाहिँ सिमेन्ट लाउँदाखेरि चाहिँ होइन अग्लो भएको छ र मिलाएको छैन भने के हुनसक्छ त भन्दाखेरि पहिलो कुरा भनेको तपाईँलाई डिस्कम्फर्ट र पेन हुन्छ होइन। भन्नुको मतलब अग्लो अग्लो भएपछि त अभियसली होइन अप्ठ्यारो भयो नि त, टोक्नै गाह्रो भयो, केही चिजहरू खान गाह्रो भयो, पिउन गाह्रो भयो र सिरिङ सिरिङ हुने भयो। र जुन ठाउँमा हाई पोइन्ट्स हुन्छ, क्राउन त अब एउटा गोलो स्ट्रक्चर हो नि त होइन, मतलब ठुलो स्ट्रक्चर हो, सबैतिर हाई पोइन्ट्स नहुन सक्छ, कुनै एउटा भागमा अग्लो अग्लो हुनसक्छ, त्यो भागमा चाहिँ तपाईँको चाहिँ बढी प्रेसर हुने हो नि त। अरू यस टोक्दाखेरि सबैतिर बराबर टोकिनु पर्ने हो, तर बराबर नटोकेर एक ठाउँमा हाई पोइन्ट्स भएर त्यो ठाउँमा मात्रै बढी टोकिने भएर तपाईँलाई चाहिँ सिरिङ सिरिङ हुनसक्छ, दुख्न सक्छ। अब यसो हुँदाखेरि चाहिँ अर्को समस्या के हुनसक्छ भन्दाखेरि जस्तै अब सिमेन्ट भर्दा अथवा चाहिँ क्राउन लाउँदाखेरि चाहिँ दाँत चाहिँ भाइटल छ, अर्थात् आरसिटी गरेको दाँत होइन भने चाहिँ त्यो दाँत चाहिँ के हुनसक्छ त एकदमै दुखेर तपाईँलाई चाहिँ त्यो दाँतको चाहिँ आरसिटी गर्नुपर्ने अवस्थामा पुग्न सक्छ। सो त्यसै गरी अर्को असर के रहेको छ त भन्दाखेरि अक्लुजल ट्रमा, अर्थात् टोक्दाखेरि त्यो दाँतमा मात्रै टोक्यो, त्यो दाँतमा पनि अझ स्पेसिफिक कुनै एउटा पोइन्टमा। त्यसो हुँदाखेरि के हुन्छ भने त्यो दाँतको वरिपरि एउटा लिगामेन्ट हुन्छ कि जोइन्टहरूमा लिगामेन्ट हुन्छ, दुईवटा हड्डीलाई जोड्ने लिगामेन्ट हुन्छ, सफ्ट कुरकुरे हड्डी हामी भन्छौँ नि होइन, त्यस्तै बुझ्नुहोस् होइन। अब यहाँ चाहिँ फाइबरहरू हुन्छ दाँतको वरिपरि, अनि त्यहाँनिर धेरै जोड लाग्दाखेरि होइन, किनभने अरूतिर दाँतहरू टोकिएन, हाम्रो टेन्डेन्सी के हुन्छ भने यहाँनिर अग्लो अग्लो भएको छ भने अरू दाँतहरू पनि टोक्न खोज्छौँ, यतातिर टोक्न खोज्दाखेरि त्यो दाँतमा चाहिँ बढी टोकियो, त्यसले गर्दाखेरि चाहिँ दाँतको वरिपरि भएको टिस्युहरूमा ड्यामेज हुनसक्छ, लिगामेन्टहरूमा ड्यामेज हुनसक्छ, जसले गर्दाखेरि चाहिँ दाँत हल्लिन सक्छ होइन, अथवा चाहिँ यो दाँत चाहिँ सुन्निन सक्छ होइन। यो पनि एउटा समस्या भयो होइन। यसको लागि पनि अब ट्रिटमेन्टहरू हुन्छन् होइन, यो एकछिनमा कुरा गर्नेछौँ। सो यो चाहिँ तपाईँको के भयो त दोस्रो असर भयो। त्यसै गरी तेस्रो असर रहेको छ फ्र्याक्चर हुने चान्स होइन। त्यो भनेको जस्तै सिमेन्ट भरेको केसमा कुरा गरौँ होइन, दाँतमा सिमेन्ट भर्नुभएको छ, दाँत चाहिँ धेरै किराले खाएको थियो, सिमेन्ट भर्नुभएको छ भने तपाईँको चाहिँ हाई पोइन्ट्स छ भने चाहिँ त्यो सिमेन्ट पनि फ्र्याक्चर हुनसक्छ, अथवा सिमेन्ट र दाँतको जङ्सन जुन जोइन हुन्छ त्यो पनि फ्र्याक्चर हुनसक्छ। अनि त्यसै गरी क्राउनको कुरा गर्दाखेरि होइन, जस्तै तपाईँले चाहिँ जिर्कोनिया क्राउन लाउनु भएको छ होइन, जिर्कोनिया क्राउन स्ट्रङ्गेस्ट क्राउन हो होइन, तर कस्तो हुन्छ भने एक्सेसिभ फोर्स लागेको छ र कुनै ठाउँमा हाई पोइन्ट्स भएको छ भने त्यसले गर्दाखेरि चाहिँ त्यो क्राउन चाहिँ फेरि फ्र्याक्चर पनि हुनसक्छ। सिम्पल चिज खाँदाखेरि पनि जिर्कोनिया क्राउन फ्र्याक्चर हुनसक्छ। एउटा इक्जाम्पलको लागि बदाम हुन्छ नि, बदाम खाँदाखेरि पनि क्राउन चाहिँ फ्र्याक्चर हुनसक्छ, त्यो चाहिँ याद गर्नु होला होइन। धेरैजनालाई के लाग्छ भने जिर्कोनिया क्राउन लगाएको छु, 15 वर्ष वारेन्टी छ होइन, यो केही हुँदैन जस्तो लाग्ला होइन, त्यस्तो हुँदैन, त्यो फ्र्याक्चर हुनसक्छ। त्यसको लागि चाहिँ हाई पोइन्ट्स चाहिँ मिलाउनु पर्ने हुन्छ। यो फेरि हामी एकछिनमा कुरा गर्नेवाला नै छौँ। अहिले हामी असरको कुरा गरौँ। असर।
मात्रै कुरा गरौँ होइन, के हुनसक्छ त भन्दाखेरि हाई पोइन्ट्स छ र जिर्कोनिया क्राउन लाउनु भएको छ, राम्रोसँग मिलाएको छैन भने त्यो क्राउन पनि फ्र्याक्चर हुनसक्छ। अनि त्यसै गरी अब तपाईँको दाँत चाहिँ धेरै नै किराले खाएको थियो होइन, अनि त्यसमा चाहिँ क्राउन लाउनु भएको छ भने होइन के हुनसक्छ त भन्दाखेरि क्राउन त जस्ताको त्यस्तै रहन सक्छ, तर दाँतै फ्र्याक्चर पनि हुनसक्छ होइन। सो हाई पोइन्ट्स भन्ने चिज चाहिँ एकदमै डेन्जर कुरा हो, त्यो चाहिँ मिलाउनै पर्ने हुन्छ। अनि त्यसै गरी अर्को असर के रहेको छ भन्दाखेरि यहाँनिर जोइन्ट हुन्छ हाम्रो, टिएमजे भन्छ, टेम्पोरोमेन्डिबुलर जोइन्ट। मेरो च्यानललाई सब्सक्राइब गरेर भिडियोहरू हेर्नुभएको छ भने तपाईँलाई थाहा होला, सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोला र भिडियोहरू हेर्नुहोला। यहाँनिर हाम्रो कानको अगाडि के हुन्छ नि जोइन्ट हुन्छ, तपाईँले आँ गर्नु भने यहाँनिर एउटा सानो कुरकुरे हड्डी देख्नुहुन्छ, यसको 1 सेन्टिमिटर अगाडि यहाँ औँला राख्नुहोस् दुवैतिर, यसरी आँ गर्नु भने यहाँनिर तपाईँले फिल गर्न सक्नुहुन्छ। यो किन भनिराखेको मैले भन्दाखेरि जसको हाई पोइन्ट्स हुन्छ नि, अनि त्यस्तो भयो भने के हुन्छ भने टोक्दाखेरि चाहिँ यताको मसलमा चाहिँ धेरै फोर्स लाग्छ होइन, त्यसले गर्दाखेरि चाहिँ मसल पेन हुनसक्छ क्या, एकदमै यो मासु दुख्ने होइन, कानतिर दुख्ने होइन, यतातिर कानको पछाडितिर दुख्ने हुनसक्छ। अर्को भनेको चाहिँ हाई पोइन्ट्स भएपछि हामीले के गर्न सक्छौँ, हामी के गर्छौँ भन्दाखेरि यतातिर अप्ठ्यारो भइरहेछ मलाई, यस्तै त होला नि भनेर हामी अर्कोतिरबाट बढी खान्छौँ, अनि एक साइडबाट मात्रै खायो भने पनि जोइन्टमा समस्या हुनसक्छ होइन। त्यसैले गर्दाखेरि तपाईँको चाहिँ हाई पोइन्ट्सले गर्दाखेरि के हुने भयो त, यहाँ जोइन्टमा पनि प्रब्लम हुनसक्छ र यो मसलमा पनि के हुनसक्छ त प्रब्लम हुनसक्छ। प्रब्लम भनेको चाहिँ दुखाइ हुनसक्छ। त्यसै गरी सबभन्दा इम्पोर्टेन्ट र एकदमै थाहा नहुने कुरा है, धेरैजनालाई थाहा नहुन सक्छ, आज चाहिँ म भनिदिनेवाला छु होइन। अस्तिको भिडियोमा पनि मैले एउटा सेक्रेट कुरा गरेको थिएँ, सो आज तपाईँहरूलाई थाहा हुनुपर्ने कुरा भन्नेवाला छु है त। त्यो के हो त भन्दाखेरि प्रिमेचर वेयरिङ अफ अक्लुजन होइन, अथवा चाहिँ ओपोजिङ टुथ। जस्तै तपाईँले क्राउन लाउनु भयो जिर्कोनिया होइन, अब मार्केटमा अहिले चलेकै जिर्कोनिया क्राउन, जिर्कोनियाकै कुरा गरौँ, जिर्कोनिया क्राउन तपाईँले लाउनु भयो एक्जाम्पल यता अथवा यता कुनै ठाउँमा, मलाई बोल्न सजिलो भनौँ यता यता भनिरहेको हुन्छु, जतातिर पनि तपाईँले क्राउन लाउनु भयो, तल होस् या माथि होइन। जस्तै एक्जाम्पलको लागि तलको दाँत लिउँ है त, यतातिर एउटा दाँतमा क्राउन लाउनु भयो, तपाईँलाई अग्लो भइराखेको छ, त्यसलाई चाहिँ मिलाएन, टोक्दाखेरि चाहिँ अग्लो अग्लो भइराखेको छ, धेरै नै अग्लो भइरहेको छ, यताको दाँतहरू टोकिरहेको छैन होइन, भने के हुनसक्छ त तपाईँको चाहिँ त्यो क्राउन जिर्कोनिया क्राउन चाहिँ स्ट्रङ हुन्छ नि त होइन। अघि मैले के भने कि त क्राउन भाँचिन सक्छ, क्राउन भाँचेन तपाईँ लकी हुनुहुन्छ भने अर्को अनलकको कुरा के हुन्छ, ब्याड लकको कुरा के हुन्छ भने त्यो क्राउन त स्ट्रङ छ नि त, अनि ओपोजिङ माथिको दाँतमा, तलको दाँतमा क्राउन लाउनु छ भने माथिको दाँतसँग त ठोकिन्छ नि, माथिको दाँत चाहिँ खियाइदिन्छ क्या, क्राउन आफू चाहिँ बलियो हुन्छ अनि माथिको दाँतलाई खियाउँदै खियाउँदै जान्छ, भनेपछि तपाईँको नेचुरल दाँत चाहिँ खिने होइन। अनि अर्को कुरा भनेको चाहिँ जस्तै जिर्कोनिया क्राउन लाउनु भएको छ, जिर्कोनिया क्राउन हाई पोइन्ट्स मिलायो, अनि मिलाउँदाखेरि के हुन्छ भने रफ हुन्छ नि त, त्यो रफ सर्फेसले पनि ओपोजिङ दाँतलाई चाहिँ खियाउन सक्छ। र अझ योभन्दा नि अब अझ बढी असर गर्ने कुरा के हो भन्दाखेरि संयोगवश चाहिँ अब तपाईँले चाहिँ तल क्राउन लाउनु भएको छ, माथि चाहिँ ठ्याक्कै त्यो दाँतको माथिको दाँतमा चाहिँ जस्तै फिलिङ गर्नुभएको छ, सिमेन्ट लाउनु भएको छ भने त्यो सिमेन्ट चाहिँ झन् बढी खिन सक्छ क्या। हाम्रो नेचुरल दाँतभन्दा सिमेन्ट के हुन्छ, अलिकति विक हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ जस्तै तल क्राउन लाउनु भएको छ, हाई पोइन्ट छ, माथिको क्राउन माथि चाहिँ तपाईँले सिमेन्ट लाउनु भएको छ भने त्यो माथिको सिमेन्ट चाहिँ खिँदै जाने हुन्छ होइन, त्यसले चाहिँ असर गर्ने भयो। यो पनि एउटा चाहिँ एकदमै इम्पोर्टेन्ट असर हो। त्यसै गरी अब असरहरूको कुरा गर्दै जाँदाखेरि अब असरहरूको लास्ट पोइन्ट रहेको छ डिबोन्डिङ, अर्थात् जस्तै तपाईँले क्राउन लाउनु भएको छ, तपाईँले पहिलेको भिडियोमा नि हेर्नुभएको होला, के गरिन्छ त भन्दाखेरि जस्तै दाँतलाई काटेको हुन्छ अनि क्राउन हुन्छ, क्राउनमा एक किसिमको के गरिन्छ त सिमेन्ट लगाइन्छ होइन, तपाईँहरूले बुझ्ने भाषामा भन्दाखेरि टाँस्ने सिमेन्ट लगाइन्छ होइन, हामीले ल्युटिङ सिमेन्ट भन्छौँ, त्यो सिमेन्ट लगाइन्छ होइन। भनेको मतलब दाँत र क्राउनको बिचमा के हुने भयो, सिमेन्ट हुने भयो होइन, बुझ्नुभयो नि होइन। जस्तै अब दुईवटा चिज यतिकै बस्दैन क्या, यतिकै क्राउन लगायो भने बस्दैन, अनि दाँत र क्राउनलाई जोड्ने काम चाहिँ सिमेन्टले गर्छ। अनि हाई पोइन्ट भयो, अग्लो अग्लो भयो भने के हुन्छ त भन्दाखेरि त्यो सिमेन्टमा चाहिँ माइक्रो मुभमेन्ट भइराखेको हुन्छ क्या। जस्तै तपाईँले किताबमा अथवा केहीमा केही चिज स्टिकर लाउनु भयो, त्यसलाई लाउने बित्तिकै हल्लाउन थाल्नुभयो भने के हुन्छ, टाँस्दैन नि। त्यस्तै क्राउन लाउँदाखेरि चाहिँ त्यो सिमेन्टमा सानो मुभमेन्ट हुनसक्छ, हाई पोइन्ट्स भएर अरू दाँतलाई टोकिँदैन, त्यो दाँतलाई मात्रै टोकिन्छ अथवा चाहिँ ठोकिन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो सिमेन्ट चाहिँ के हुन्छ त तपाईँको राम्रोसँग सेट हुन पाउँदैन, अथवा चाहिँ क्राउन चाहिँ के हुने भयो त तपाईँको निस्किने भयो क्या होइन, क्राउन चाहिँ हल्लिने भयो, क्राउन भाँचिन नि सक्छ, क्राउन चाहिँ तपाईँको निस्किन पनि सक्छ होइन।
होइन? यस्तो अवस्थामा के गर्ने त भन्दाखेरि फेरि क्राउनलाई चाहिँ अब राम्रै छ भने फेरि लाउन मिल्छ होइन। तर यसको अब यो सबै समस्याहरूको समाधान के हो त होइन भन्दाखेरि हामीले के गर्नु पर्यो त भन्दाखेरि क्राउन लाउँदा अथवा चाहिँ ब्रिज लाउँदा अथवा चाहिँ सिमेन्ट भर्दाखेरि चाहिँ जसरी हामी नर्मल अवस्थामा टोक्दाखेरि सबै दाँतहरू टोकिन्छ, त्यो सबै दाँतहरू चाहिँ टोकिने हुनु पर्यो होइन। अब कतिपय केसमा कस्तो हुन्छ भन्दाखेरि जस्तै अब धेरै वर्ष भइसक्यो किराले खाएको दाँतमा होइन, अनि त्यो दाँतमा चाहिँ क्राउन लाउँदाखेरि थोरै अब नयाँ फिल चाहिँ हुन्छ है फेरि होइन। यसको मतलब चाहिँ अब तपाईँले क्राउन लाउनु भयो अब केही नै फिल नहुने होइन, कहिलेकाहीँ चाहिँ अब नयाँ एक्सपिरियन्स हुन्छ, कसैको दुई तिनवटा दाँतमा ब्रिज लाउनु पर्ने हुन्छ होइन, नभएको बेलामा चाहिँ एक किसिमको खालीपन भइरहेको हुन्छ, अनि ब्रिज लाउँदाखेरि चाहिँ जिब्रोले अनौठो फिल गर्छ, त्यो फेरि डिफ्रेन्ट कुरा हो। यहाँनिर हामी के कुरा गर्दैछौँ भन्दा टोक्दाखेरि चाहिँ अग्लो हुनु भएन, त्यो याद गर्नु होला है फेरि होइन। मैले त दाँत लगाएको थिएँ, मलाई त कस्तो अप्ठ्यारो भयो होइन, त्यो छुट्टै कुरा हो। त्यो चाहिँ मैले अघि सुरुमा भनिहालेँ, तपाईँको ट्रिटमेन्ट गर्ने डक्टरलाई सोध्नु होला, मलाई अप्ठ्यारो भइरहेको छ, यता अप्ठ्यारो भयो, गाला अप्ठ्यारो भयो अथवा जिब्रोलाई अप्ठ्यारो भइरहेको छ अथवा कतै घोचिरहेछ, त्यो चाहिँ छुट्टै हो, त्यस बारेमा छुट्टै कुरा गरौँला, यो भिडियो धेरै लामो हुन्छ होइन। आज हामीले चाहिँ जस्ट हाई पोइन्ट्सको कुरा गर्दैछौँ। क्राउन अथवा ब्रिज लाउनु भयो, सिमेन्ट लाउनु भयो भने टोक्दाखेरि चाहिँ त्यही मात्रै टोकेर अप्ठ्यारो भएको छ भने मात्रै है त। अब हामी सोलुसन तिर जानुभन्दा चाहिँ म तपाईँलाई एउटा चाहिँ भिडियो देखाउन गइरहेको छु। यहाँ मैले एउटा तपाईँहरूको लागि चाहिँ क्लिप रेकर्ड गरेको छु, सो त्यो क्लिप पनि हेरौँ होइन, जहाँनिर चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ होइन। उहाँलाई चाहिँ हामीले के गर्दैछौँ त, जिर्कोनिया क्राउन लगाउँदैछौँ, तर जिर्कोनिया फाइनल चाहिँ होइन है, यो चाहिँ जिर्कोनिया बडी ट्रायल हो। अर्थात् जिर्कोनियालाई फाइनल्ली दाँतमा टाँस्नुभन्दा पहिले चाहिँ हामी के गर्छौँ त, ट्रायल गर्छौँ। ट्रायल भनेको चाहिँ नामै ट्रायल हो होइन, राख्ने हेर्ने ठिक हुन्छ कि हुँदैन, फिट हुन्छ कि हुँदैन होइन। अब उहाँलाई चाहिँ के भइरहेको छ त, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, उहाँलाई चाहिँ अग्लो अग्लो भइरहेछ भन्दै हुनुहुन्छ होइन। उहाँलाई अग्लो भएको भएर हामी के गर्ने बेला छौँ त, यो जुन जुन ठाउँमा चाहिँ अग्लो भइरहेको छ त्यो त पत्ता लगाउनु पऱ्यो नि। अघि मैले भनिरहेको थिएँ नि त होइन, क्राउन भनेको त एउटा ठुलो स्ट्रक्चर हो नि त होइन, कहाँनिर चाहिँ अग्लो भइरहेको छ, कहाँनिर चाहिँ टच भइरहेको छ त, त्यो पत्ता लगाउनु पर्यो। त्यो पत्ता लगाउनको लागि मैले भिडियोमा सुरुमै एउटा पेपर देखाइरहेको थिएँ, त्यसलाई चाहिँ हामीले आर्टिकुलेटिङ पेपर अथवा चाहिँ कसैले बाइट पेपर भन्छ, त्यो पेपरले चाहिँ हामीले चाहिँ टोक्न लाउँछौँ होइन। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ हामीले चाहिँ उहाँलाई टोक्न लगाएको छौँ होइन। अनि अब यो कलरफुल हुन्छ सो that चिन्न सजिलो होस् क्या, छुट्याउन सजिलो होस् होइन। अनि अब रातो निलो जस्तो कलर पनि हुनसक्छ, तर हाम्रो काम के हो त भन्दाखेरि त्यो बाइट पेपरले अथवा आर्टिकुलेटिङ पेपरले चाहिँ टोक्न लाउने, टोकिसकेपछि जहाँ जहाँ मार्क हुन्छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ उहाँको यो क्राउनमा चाहिँ मार्क देखिरहेको छ होइन। यो मार्कलाई चाहिँ अब हामी के गर्छौँ त, मिलाउँछौँ क्या होइन। अब यसको लागि चाहिँ के गर्नुपर्छ त, डायमन्ड बरहरू युज गर्नुपर्ने हुन्छ र मिलाउनु पर्ने हुन्छ र फेरि मिलाउँदै फेरि चेक गर्दै जाने क्या है। अब सबै केसमा यस्तै हुन्छ भन्ने छैन, कुनै केसमा छिटो मिल्न सक्छ, कुनै केसमा ढिलो पनि मिल्न सक्छ, कुनै केसमा मिलाउनै नपर्ने होइन, राख्ने बित्तिकै टक्क मिल्ने पनि हुनसक्छ। सो हाई पोइन्ट्स छ भने मात्रै चाहिँ हामीले यसरी चेक गर्दै मिलाउँदै होइन जाने हो। अब यहाँनिर चाहिँ हामीले उहाँको यो क्राउनलाई चाहिँ मिलाइसकेका छौँ होइन। मिलाइसकेपछि चाहिँ होइन, अघि मैले बिचमा भनेको कुरा कतिको याद गर्नुभएको छ, त्यो बरले काट्दाखेरि के हुने भयो त, रफ हुने भयो नि त, स्मुथ बनाउनु पर्यो क्या होइन। त्यसलाई जति पोलिस गर्यो, जति टल्किने भयो त्यति राम्रो। स्मुथ भयो भने के हुन्छ भने अपोजिङ दाँतलाई चाहिँ खियाउन पाउँदैन र त्यहाँ खानेकुराहरू पनि टाँस्दैन र तपाईँको चाहिँ स्टेनिङ पनि हुँदैन। स्टेनिङ भनेको चाहिँ रफ भयो भने के हुन्छ, खानेकुराहरू खाइसकेपछि अथवा केही कलरहरू त्यहाँ टाँसिन सक्छ, स्मुथ भयो भने त्यो चिप्लेर जान्छ क्या, मतलब त्यहाँ बस्न पाउँदैन। सो जति पोलिस भयो, जति टलक्क टल्क्यो त्यति नै राम्रो हुन्छ। सो हाई पोइन्ट्स छ त्यसलाई आर्टिकुलेटिङ पेपरले चेक गर्ने, त्यसपछि अनि के गर्ने त, त्यसलाई चाहिँ रफ सर्फेसलाई चाहिँ हामीले पोलिस गर्नुपर्ने हुन्छ। यसको लागि पनि डिफ्रेन्ट डिफ्रेन्ट तरिकाहरू छन्, भिडियोमा म भन्दिनँ, फेरि सबै कुराहरू भन्न मिल्दैन होइन, फेरि डक्टर नभएको मान्छेले नै क्लिनिक चलाएर सिक्नेवाला छन्, त्यो कुरा म यहाँ भन्नेवाला छैन। सो त्यसलाई चाहिँ पोलिस चाहिँ गर्नुपर्छ, तपाईँले यति चाहिँ याद गर्नु होला है त। त्यो क्राउनलाई चाहिँ पोलिस गरेर अनि बल्ल फेरि चेक गरिन्छ है। अनि उहाँलाई चाहिँ हामीले यहाँ चेक गर्दैछौँ, चेक गर्दाखेरि उहाँले ठिकै छ भन्नुभयो होइन, टोक्दाखेरि ठिक छ भन्दाखेरि ठिक छ भन्नुभयो। सो अब हामी के गर्नेवाला छौँ त, यसलाई चाहिँ फाइनली सिमेन्टेसन गर्नेवाला छौँ। सो अनि हामीले चाहिँ उहाँलाई यहाँ चेक गरिसकेपछि, पोलिस गरिसकेपछि, पोलिस गरेर पनि फेरि चेक गरिसकेपछि उहाँले ओके भनिसकेपछि उहाँलाई चाहिँ हामीले सिमेन्ट चाहिँ लगाएर पठाइदियौँ, मतलब क्राउनलाई सिमेन्टेसन गरेर पठाइदियौँ होइन। यति गरिसकेपछि उहाँलाई चाहिँ अघि भनेको समस्याहरू केही पनि हुँदैन है त। त्यसैले गर्दाखेरि यदि तपाईँले पनि क्राउन ब्रिज लाउनु भएको छ र अप्ठ्यारो भएको छ भने र यस्तो एक्सपिरियन्स गर्नुभएको छ भने तपाईँको डक्टरलाई सोध्नुहोला, अथवा चाहिँ अब लाउने सोचमा हुनुहुन्छ, अब क्राउन ब्रिज लाउनु पर्ने छ होइन भन्दाखेरि चाहिँ यो कुरा चाहिँ याद गर्नुहोला। अनि तपाईँले चाहिँ भन्नुहोला क्या, मलाई यहाँ अप्ठ्यारो भइरहेछ डाक्टर साहब, अग्लो अग्लो भइरहेको छ, नडराइकन भन्नुहोला, किनभने तपाईँले पैसा तिर्नुभएको छ नि त होइन। अनि ए यस्तै त होला नि भनेर चाहिँ नबस्नु होला। अग्लो अग्लो भएको छ भने तपाईँलाई नै समस्या आउन सक्छ। सो डक्टरले नि भन्नुहुन्छ, कतिपय ठाउँमा डक्टरले मजाले सल्लाह दिनुहुन्छ, तर नेपालमा के छ भन्दाखेरि कतिपय ठाउँमा डक्टर हुँदैन होइन, ए ठिकै छ यस्तै हो, तपाईँको 2-4 दिनमा ठिक भइहाल्छ नि भनेर पठाउन सक्छ। त्यसले गर्दाखेरि फ्युचरमा समस्या आउन सक्छ। सो तपाईँहरू सचेत हुनु पर्यो है त। यो एकदमै इम्पोर्टेन्ट कुरा हो है, थाहा हुँदैन मान्छेलाई। सो यो भिडियोलाई चाहिँ सकेसम्म सेयर गर्नुहोला, आफ्नो साथीभाइहरूमा, आफ्नो रिलेटिभहरूमा सकेसम्म चाहिँ सेयर गर्नुहोला। यस्तो भिडियोहरू चाहिँ खासै मान्छेले एक त हेर्दैनन् होइन, समस्या भएपछि मात्रै हेर्छन्। त्यसैले समस्या हुनुभन्दा पहिले नै यो भिडियो सेयर गरिदिनु होला, सो that कसैलाई पनि यस्तो समस्या नहोस् होइन। एउटा क्राउन लायो, फेरि अर्को दाँत पनि बिग्रिन सक्ला, त्यही दाँतमा अझ झन् समस्या आउन सक्छ होइन। त्यसैले गर्दाखेरि आफूले पनि दुःख नहुने होइन, मतलब दुःख नपाउने र पैसा पनि जोगिने। त्यसको लागि के गर्नु पर्यो त, हाई पोइन्ट्स मिलाउनु पर्ने हुन्छ। यसको लागि तपाईँलाई जानकारी हुनुपर्ने हुन्छ र तपाईँको डक्टरले सोद्धाखेरि तपाईँले साँचो कुरा भन्नु पर्यो होइन, ठिक छ अलिअलि अग्लो भएको छ अथवा चाहिँ ठिक छ मजाले भन्नु होला। सो अब तपाईँहरूले भिडियो पनि हेरिसक्नुभयो, मैले बुझाउन ट्राई गरेको थिएँ होइन, बुझ्नुभयो होला। र लास्टमा चाहिँ अब भिडियोलाई टुङ्ग्याउनु पर्ला, भिडियो धेरै लामो भइसक्यो। अब मैले अघि के भनेको थिएँ त भन्दाखेरि हाई पोइन्ट्स छ र मिलाइयो होइन, मिलाइसकेपछि पनि तपाईँ सकेसम्म मिल्छ भने हप्ता 10 दिनमा एकचोटि क्लिनिकमा भिजिट गर्नुहोला होइन, सो that तपाईँको टोकाइ कस्तो छ, कतै मासुमा अथवा जोइन्टमा केही प्रब्लम पो भयो कि होइन, अथवा चाहिँ दुखेको छ कि, त्यो चाहिँ डक्टरसँग कन्सल्ट गर्नुहोला। केही समस्या छैन भने राम्रो होइन, केही समस्या छ भने चाहिँ त्यसलाई चाहिँ त्यतिखेर एडजस्ट गर्नुपर्ने हुनसक्छ। भनेपछि तपाईँहरूले आज हाई पोइन्ट्सको बारेमा थाहा पाउनुभयो होला, एउटा नयाँ टपिक थियो होइन, जसले ट्रिटमेन्ट गर्नुभएको छ थाहा होला, नत्र अरूलाई थाहा नहोला। सो यो एकदमै इम्पोर्टेन्ट टपिक हो, एकदमै थाहा पाउनुपर्ने कुरा हो होइन, थाहा पाउनु भयो होला। स्टिल तपाईँलाई केही कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला, नभए आफ्नो नजिकै रहेको डेन्टल क्लिनिकमा गएर डक्टरसँग बुझ्न सक्नुहुनेछ। भनेपछि तपाईँहरूले चाहिँ हाई पोइन्ट्सको बारेमा धेरै कुराहरू बुझिसक्नुभयो होला। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो र जानकारीमूलक लाग्यो भने यो भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला होइन। र तपाईँहरूलाई चाहिँ हाम्रो क्लिनिकमा ट्रिटमेन्ट गर्न मन छ भने चाहिँ यहाँ स्क्रिनमा फोन नम्बर र एड्रेसहरू दिएको छ। हाम्रो क्लिनिक स्वयम्भूमा मात्रै छ अहिले, पछि के हुन्छ पछिको भिडियोहरू हेर्नु होला। अहिले चाहिँ हाम्रो क्लिनिक स्वयम्भूमा मात्रै छ, पहिले चाहिँ फोन गरेर एपोइन्टमेन्ट लिनु होला, अनि मात्रै हाम्रो क्लिनिक आउनु होला है त। अनि यतिखेरसम्म यो भिडियो हेरिदिनु भएको यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्ते।